नरिवल नचढाउँदा पनि भगवान्ले मान्छन् होला नि त। सबसे सजिलो ठाउँ चाहिँ यहाँ हो, नो बार्गेनिङ, नो डिस्काउन्ट।
شايف عصافير ودماغي بتعمل. شايف عصافير.
यहाँबाट चाहिँ हामी जाँदैछौँ पाल्चोकी माई मन्दिरमा, मन्दिरको दर्शन गर्नलाई, अनि त्यसपछि आउँछौँ। अन्सार सर, के छ, के चल्दैछ?
ठिक छ सर।
मन्दिरमा गएर के भयो अरे तपाईँको पाल्चोकी माईमा गएर?
पाल्चोकी मायामा गयो भने त बिहे हुँदो रहेछ।
अब बिहे भएको छैन भने तपाईँहरू यहाँ मन्दिर आउनु होला है त। अन्सारी सरको लजिक यो चाहिँ। हाम्रो काम चाहिँ यस्तै हुन्छ, हेर्ने अनि फर्किने। अहिलेलाई चाहिँ हामी जाँदैछौँ सर र पाल्चोकी माई। अनि हाम्रो लडाकु विमान त्यहाँभित्र पाइलट दाइ नै हुनुहुन्छ। हामी एकछिनमा मन्दिरमा भेट्छौँ है त गाइस। अहिले चाहिँ हामी यहाँनिर पाल्चोकी माई आइसकेको छौँ। यो चाहिँ फेमस छ सिन्धुपाल्चोक यता, हुन चाहिँ पलाञ्चोकी माई जस्तै हो अनि फेमस छ। मलाई पनि धेरै थोरै थाहा छैन, के अरे धेरै चाहिँ खासै थाहा छैन केही पनि मन्दिरको बारेमा। हजुर, पर्सै ल्याएन मैले त, पैसै ल्याएन।
मेरो पनि पर्स बिर्सेँ त रुममै।
रुममा होइन, मेरो त त्यहीँ छ गाडीमा।
म त रुममै बिर्सेको।
धुप चाहिँ लिएर जाने हो, धुप चाहिँ अस्तिको बाले बत्ती जस्तो।
बढी
सबसे सजिलो ठाउँ चाहिँ यहाँ हो, नो बार्गेनिङ, नो डिस्काउन्ट। Purse लिएर आउनु पऱ्यो। पर्सै पख्नु पख्नु, तपाईँको नि बोलीको कदर हुन्छ त्यहाँ। हो, अब हामीले त कसको गराउने, अब एउटा त छौँ भागेँ म त। यहाँ अहिले चाहिँ लास्टै मन्दिर आउनलाई तनावै हुने भए। मन्दिर आउन कस्तो तनाव हुन्छ भने सच्चा मनले पूजा गर्छु। कहाँ गयो हाम्रो गाडी? पूजा नरिवल नचढाउँदा पनि भगवान्ले मान्छन् होला नि त।
Stop it.
हो, अर्को पालि चढाउँछु नरिवल। हामी यहाँ आइरहेको छौँ क्या, त्यही भएर। अस्ति नै पनि आएको थियौँ, तपाईँले चिन्नु भएन, मसँग भिडियो छ। पऱ्यो नि त यहाँको यसो रहन सहन। हामीले अब सबलाई भाग पुऱ्याइदिएको। अनि ए सर, तपाईँकोमा सलाई छ?
छ, सलाई छ। छ माचिस।
पाल्चोकी मन्दिर देखाइदिनु।
आमालाई पनि ल्याउनु टिभीमा।
ल, पाल्चोक माईको बारेमा भनिदिनु न त थोरै।
नि त
मनमा आँटेको सबै पुरा गर्नुहुन्छ भगवान्ले है। मनमा आँटेको सबै पुरा गर्नुहुन्छ। तपाईँहरूले जे माग्नुहुन्छ त्यही दिनुहुन्छ कि यहाँ हाम्रो पाल्चोकी माईले चाहिँ।
यो पनि पलाञ्चोकी माई जस्तै हो नि?
पलाञ्चोकीको दिदी बहिनी।
दिदी बहिनी है, त्यही त।
सबभन्दा दिदी, सबभन्दा ठुलो दिदी नै उहाँ हुनुहुन्छ अरे यहाँको।
मलाई पनि त्यही अलिकति चाहिँ हिँड्थ्यो।
पलाञ्चोकीमाई, पाल्चोकीमाई, दक्षिणकालीमाई सबै दिदी
ल हस्, ल हामी दर्शन गर्न गयौँ। मन्दिर चाहिँ यहाँ तल छ। अनि हामी त योभन्दा पहिला पालि पनि आइसकेको थियौँ। रामकुमार सर, यहाँ त हामी तिन चारचोटि भइसक्यो होला यहाँ आएको। त्यो आज त धेरै भिड छ त। यहाँनिर कार्यक्रम हुँदैछ, भगवान्लाई पूजा गर्ने लाग्छ है मन्दिर आउँदैन। ऊ हान्यो लात्तीले।
राम्रो त के हो?
राँगो बल्दो रहेछ। चिसो छ। अहिले चाहिँ हामीले दर्शन गरेर भ्यायौँ ठ्याक्कै। अनि मलाई धेरै त आइडिया छैन यहाँ मन्दिरको बारेमा। जे होस्, हाम्रो उता पलाञ्चोक भगवती माईलाई जति नै मान्नुहुन्छ यहाँ चाहिँ पाल्चोकी माईलाई पनि। अनि अघि नै भन्नुभएको थियो उहाँको नै दिदी भनेर, पलाञ्चोकी माईकै दिदी पाल्चोकी माई। अनि यो चाहिँ अलिकति यहाँबाट अलिकति उता चाहिँ हाम्रो मेलम्ची पर्छ। अनि यो चाहिँ खासमा हेलम्बु पर्दो रहेछ, हेलम्बु 3। त्यति नै, मलाई अरू धेरै आइडिया छैन। अरू चिसो भयो यहाँनिर एकदमै। अन्सारी सर के भन्नु छ तपाईँलाई?
हजुर, सब ठिक छ, राम्रो छ।
छोरा जन्मिन्छ अझ सरको योपालि।
यही आर्थिक वर्ष अर्को।
हो।
मान्छेहरू धेरै भिडभाड हुन्छ।
भिडभाड छ, मान्छेहरू आउँछन् होइन। यस यहाँ चाहिँ अलिकति यो शीतल शीतल ठाउँमा छ।
बिहे भयो हो।
अन्सारी सरको बिहा जुराएको रहेछ यहाँ आएपछि।
1.5 वर्ष हुन आँट्यो यहाँ।
ए।
त्योभन्दा अरू चाहिँ मलाई थाहा छैन कि म हामी पनि भर्खर भर्खर के थाहा र। मैले जान्नु नि अब यो पहिला सानो ढुङ्गाको पराल थियो वरिपरि।
हजुर।
सानो थियो, सानो बाटो थियो, ढुङ्गा पराल थियो।
यहाँ हामीले चाहिँ अलिकति सोधपुछ गरेर थोरै इन्फर्मेसन पायौँ। उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि जस यो एरिया पुरै पहिला चाहिँ उतातिर त बारी नै देखिन्छ, जस यहाँ चाहिँ पुरै बारीको पाटा पाटा थियो अरे। अनि जस त्यो गोडमेल गर्ने बेला त्यस्तो टाइममा खन्दै जाँदाखेरि चाहिँ एकपट्टि चाहिँ रगत आयो, एकपट्टि चाहिँ दुध आयो अरे ढुङ्गाबाट। अनि त्यसपछि चाहिँ यहाँनिर इस्टाब्लिस भयो भन्नुभयो। अनि त्यसपछि चाहिँ अनि पूजा गर्न थालियो। अनि मनोकामना पुरा हुने हुँदाखेरि अनि मन्दिरको स्थापना चाहिँ त्यसरी भएको भन्नुभयो उहाँले। अनि जे होस् अहिले चाहिँ मान्छेहरू रेगुलर आउँछन् दर्शन गर्न, त्यति नै भन्छु म अहिलेलाई।